विक्रम संवत् २०८२ भाद्र २२ गते आइतबार राति करिब ९:३० बजे आकाशमा एउटा अद्भुत दृश्य देखिन लाग्दैछ। चन्द्रमाको उज्यालो अचानक धमिलो हुँदै जानेछ। पृथ्वीको छायाले उसलाई पूर्ण रूपमा ढाक्नेछ र जन्मिनेछ चन्द्रग्रहण। यो केवल एउटा खगोलीय घटना मात्र नभएर यो एउटा रहस्य हो जसले हाम्रो मन, हाम्रो भावना र हाम्रो जीवनको दिशा नै बदल्ने शक्ति राख्छ। विक्रम संवत् २०८२ भाद्र २२ गते राति ९:३० बजेबाट सुरु भई मध्यरात १:३० बजेसम्म चल्ने यो चन्द्रग्रहण कुम्भ राशिमा पर्न गएको छ। कुम्भ राशि जसलाई अमृतको राशि भनिन्छ, जसले मित्रता, सामाजिक सर्कल र भविष्यका योजनामा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले यसपटकको चन्द्रग्रहण तपाईको जीवनमा केवल एक रातको घटना मात्र होइन, आगामी ३ महिनासम्म चल्ने ऊर्जा र परिवर्तनको एउटा संकेत हो। अब प्रश्न के हो भने यो ग्रहण तपाईका लागि कस्तो हुनेछ? लाभ कि चुनौती, नयाँ अवसर कि पुरानो सम्बन्धमा दरार आउनेछ? आउनुहोस् आज यिनै विविध विषयमा रहेर यसको गहिरो विश्लेषण गरौँ। त्योभन्दा अगाडि यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै यो सामग्री हजुरहरूलाई उपयोगी लागेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। अब आउनुहोस् राशि अनुसार चन्द्रग्रहण अर्थात् यसको प्रभाव कस्तो पर्नेछ यो विस्तृत रूपमा छलफल गरौँ। सबैभन्दा पहिला मेष राशिलाई यो चन्द्रग्रहणको प्रभाव कस्तो पर्नेछ यो विषयमा छलफल गरौँ। तपाईका लागि यो ग्रहण 11औं भावमा पर्छ, जसलाई लाभको भाव भनिन्छ। आगामी ३ महिनाभित्र तपाईको आय नगद प्रभावमा उतार चढाव अवश्य आउनेछ। जागिर परिवर्तन गर्ने सोच बनाइरहेका व्यक्तिहरूका लागि नयाँ अवसर आउन सक्छ, तर साथीहरूसँगको सम्बन्धमा सावधानी अपनाउनुहोस्। अनावश्यक विवाद या दूरी सिर्जना हुन सक्छ। वृष राशि, तपाईको लागि यो चन्द्रग्रहण दशौं भावमा पर्छ। यसले तपाईको करियर र सामाजिक प्रतिष्ठामा प्रभाव पार्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा दबाव बढ्न सक्छ। पारिवारिक जीवनमा पनि तपाईको बोली या व्यवहारका कारण अनबन हुन सक्ने सम्भावना छ। संयमित रहनुहोस्। मिथुन राशि, चन्द्रग्रहण तपाईको नौौं भावमा पर्दैछ। यसले धर्म, आस्था र यात्रामा प्रभाव पार्छ। पढाइमा ध्यान कम हुन सक्छ वा लामो यात्राको अवसर आउन सक्छ। आमा बुवाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। कर्कट राशि, ग्रहण तपाईको आठौं भावमा पर्छ। यसले अचानक परिवर्तन, मानसिक दबाव वा नसोचेको खर्च ल्याउन सक्छ, तर यसले पुरानो समस्याको समाधान पनि दिन सक्छ। स्वास्थ्यमा सचेत रहनु अत्यन्तै आवश्यक छ। सिंह राशि, तपाईको सातौं भावमा ग्रहण परेकाले वैवाहिक सम्बन्ध वा साझेदारीमा असर पर्ने देखिन्छ। जीवनसाथी वा पार्टनरसँग विवाद हुने, वैचारिक मतभेद आउने हुन सक्छ। धैर्य र समझदारी देखाउन अत्यन्तै आवश्यक छ। त्यस्तै गरी कन्या राशि, ग्रहण तपाईको छैटौं भावमा पर्छ। शत्रु वा प्रतिस्पर्धी सक्रिय हुन सक्छन्। स्वास्थ्यमा समस्या आउन सक्छ, विशेष गरी पेट वा मानसिक चिन्ता, तर यो समय पुरानो रोगलाई उपचार गर्ने एउटा राम्रो अवसर पनि हो। अब तुला राशि, तपाईको पाँचौं भावमा ग्रहण परेको छ। प्रेम सम्बन्धमा चञ्चलता आउन सक्छ। पढाइमा ध्यान कम हुन सक्छ। छोराछोरीसँग सम्बन्धमा असन्तुलन देखिन सक्छ, तर सृजनात्मक क्षेत्रमा नयाँ सोच आउने सम्भावना पनि उच्च छ। त्यस्तै गरी अब वृश्चिक राशि, वृश्चिक राशिलाई यो चन्द्रग्रहण तपाईको चौथो भावमा पर्छ। घर परिवार, आमा बुवा वा स्थायी सम्पत्तिसँग सम्बन्धित विषयमा परिवर्तन आउन सक्छ। घरमा वातावरण केही अशान्त हुन सक्छ। शान्ति कायम गर्न तपाईको भूमिका महत्त्वपूर्ण हुनेछ। धनु राशि, ग्रहण तपाईको तेस्रो भावमा पर्नेछ। भाइ बहिनी वा नजिकका साथीहरूसँग मतभेद हुन सक्छ। यात्रामा असुविधा आउन सक्छ, तर यो समय तपाईलाई हिम्मत र साहस परीक्षण गर्ने समय पनि हो। अब मकर राशि, मकर राशिलाई यो चन्द्रग्रहण तपाईको दोस्रो भावमा पर्छ।
बोली र पैसामा असर पर्नेछ। तपाईको बाणीले विवाद ल्याउन सक्छ, त्यसैले बोल्दाखेरि धेरै नै ध्यान दिनुहोस्। खर्च बढ्नेछ तर प्रतिष्ठा बढ्ने सम्भावना पनि उत्तिकै छ। अब कुम्भ राशि, ग्रहण सिधै तपाईको राशिमा परेको छ। मानसिक रूपमा अस्थिरता, बेचैनी, निर्णयमा कमजोरी देखिन सक्छ। यसले तपाईलाई पुरानो जीवनशैलीबाट बाहिर निकालेर नयाँ दिशामा अघि बढ्न प्रेरित गर्नेछ। यो समय कुम्भ राशिका लागि आत्मअनुशासन र आध्यात्मिक अभ्यासका लागि अति नै आवश्यक हुनेछ। अब त्यस्तै गरी मीन राशि, ग्रहण तपाईको 12औं भावमा पर्नेछ। निन्द्रा, खर्च, विदेश सम्बन्धी विषयमा असर पर्न सक्छ। अनावश्यक खर्च बढ्नेछ। स्वास्थ्यमा कमजोरी आउन सक्छ। अब कुरा आउँछ यो समयमा हामीले के गर्ने त? ग्रहणको समयमा खाना खान हुँदैन। ग्रहण लाग्नुभन्दा अघि नै खाना खाइसक्नुहोस्। ग्रहण सुरु भए पछाडि शान्त वातावरणमा बसेर ओम नमः शिवाय मन्त्रको कम्तीमा एक माला जप गर्नुहोस्। ग्रहण पश्चात स्नान गरेर शुद्ध हुनुहोस् र सकेसम्म दान दिनुहोस्। यसरी भाद्र 22 गते राति हुने यो चन्द्रग्रहण केवल आकाशमा देखिने खगोलीय चमत्कार मात्र होइन, हाम्रो जीवनलाई 3 महिनासम्म असर गर्ने एउटा ऊर्जा हो। त्यसैले यसलाई डरले होइन, सजग भएर आध्यात्मिक अभ्यास सहित लिनुहोस्। यसले तपाईलाई नयाँ दिशा, नयाँ सोच र नयाँ अवसर अवश्य दिनेछ भन्दै आजको भिडियोबाट आज्ञा माग्दछु। तपाईहरू सबैको समय शुभ रहोस्। जय श्री राधे।